Welcome back my new video, new day new video. स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आज भाउजू र म फेरि पनि कहाँ जाँदैछौँ? जोगमुनि। कुकुरको काम पनि छैन, बस्न नि पाउँदैन भनेको त्यही हालत भयो। दिनै दिन हिँडेको हिँडेकै, गर्मी त्यस्तो छ, हिँड्नु नपाए त जस्तो लाग्छ है, हिँड्नु नपरे त जस्तो लाग्छ। कामै त्यस्तै परिआउँछ। अनि त्यो अस्ति पैसा थोरै मात्रै निस्क्यो, त्यो एटिएमबाट कति दिनमा दिने, त्यही लिमिटमा मात्रै आयो। र आज पनि जाँदैछौँ हामी। नानीहरू लाँदैन, अस्ति नै च्याउ च्याउ गरेर दिमाग ह्याङ भयो, गर्मी अनि त्यसमाथि नानीहरूको क्याउ क्याउ, अनि भाउजू र म मात्रै सरक्कै जाने सरक्कै आउने। सो गाइस, हामी चाहिँ जाँदैछौँ जोगमुनि। हामी चाहिँ घरबाट निस्क्यौँ है साथीहरू। यहाँ चाहिँ अब छाता त ओढ्नै पऱ्यो होइन, कालो माथि झन् काली हुन्छ। अनुहारभरि दाग धप्पा, बुढेसकाल लागेको छ, दाग धप्पा आएर गालाभरि होइन, झन् बुढेसकाल लागेर।
लाग्यौँ है लाग्यौँ, आउनु है, हाम्रो साथ दिनु है भन्नु। त्यसो नि
कहाँबाट आउनुभयो बडा?
बडा काहीँबाट।
ल अब हामी रोडबाट चाहिँ सरर टेम्पो टिपेर त्यहाँबाट गुटुङ टुङ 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 गाडीमा बोक्नु होइन, छै झाङझाङे गर्मीमा वाक्का लाउँछ।
सल त बोक्नु भएन होला है केटाहरू सबै।
त्यही त। ल बाटो चाहिँ ठ्याक्कै हामी लागेर अब रोडतर्फ लाग्यौँ है त। हामी चाहिँ बसबाट उत्रेर यहाँनिर कन्फ्युज भएर छ, कुन गाडीमा जाने कुन गाडीमा जाने। लाने लाने चाहिँ भन्छ, ए सफारीमा चढेर बसिरहेको कहाँ बस्ने होइन।
त्यही त।
बसको हिँडाइ चाहिँ निन्द्राले प्याक भएर बल्ल बल्ल आइपुग्यौँ। छाता ओढ्नु त भाउजू, छाता पनि के हो। ल हामी चाहिँ
ओर्लेर लाग्यौँ अब बोर्डरतिर भन्नु।
सफारीबाट ओर्लेर लाग्यौँ अब बोर्डरतिर। ल ठ्याक्कै यहाँ सफारीको लाइन लाइन छ, त्यहाँदेखि अलिक उता चाहिँ बोर्डर छ है। यहाँको चहल पहल र भिडभाड देख्न सक्नुहुन्छ साथीभाइहरू। यहाँ बोर्डर आइसक्यो, आउनु।
नव अभियान नेपाल सबैजना।
माइती नेपाल। ल यहाँको चहल पहल चाहिँ हेर्नुहोस् साथीभाइ हो। हामी माथिल्लोबाट पाउँछु। यस्तो भिडभाड छ, चहल पहल छ। अब कति दिन चाहिँ आउनु पर्ने हो। ए मन्दिर पनि रहेछ नि त। सो ल ल ल ल हामी चाहिँ ठ्याक्कै भारतको उयसमा टेक्यौँ होइन र, देश जय हिन्दतिर आयौँ, जय नेपाल छोडेर आयो। तर जय हिन्दहरूले छाता नओढेको देख्दा पो हामी माथि ओढ्दो रहेछौँ भाउजू।
हो नि, अस्ति थाहा छ हामीलाई।
हामी नै रहेछौँ क्या यति धेरै छाता ओढ्ने चाहिँ है। अरू कसैले ओढ्दैन, हामी चाहिँ यति बगलमा छाता ओढ्ने। हिँड्नुपर्छ यहाँ त, बाटो दिएर त हुँदैन। हिँड्दै जाने कि भाउजू के गर्ने?
पर्छ हिँड्दै जाउँ।
जाउँ हिँड्दै। ल अन्त नि
घर भएर फर्किँदा टेम्पोमा आउनु होला नि।
देशै फरक मान्छे फरक, हामी अर्कै रहनसहनको, यहाँको मान्छे अर्कै रहनसहनको, हामी मात्रै छाता ओढ्ने, यहाँ कोही छाता ओढ्दैन। त्यही भयो के त, के भयो?
ओइ बहिनी ब्याग समाउँछ।
कसले?
खेला पनि केटा कहाँ छ त?
हो नि त,
यो केटाहरू कस्तो
हो नि त। अनि
अगाडि
अगाडिबाट बोक्नु न, भिडमा त अलिक जोगिनु पर्छ है। यस्तो भिड छ यहाँ, कसैले के गर्छ कहाँ छाम्छ थाहै हुँदैन क्या। ब्याग भाउजूको तानेको जस्तो लाग्यो भन्दै हुनुहुन्छ, हुन नि सक्छ अन्त, हुन नि सक्छ यो यस्तो भिडमा नि त। अनि इत्रिँदै हिँड्दैछ यिनीहरू। अनि
खुला थियो, यिनीहरू त खोल्यो होला रे।
खै एटिएमहरू
यहाँ चाहिँ केही पनि परेन। यो चारजना केटा फाइट पर्न आँट्यो त्यहाँ।
फाइट पर्दै रहेछ यहाँनिर। यहाँ त जहिले यस्तै हो भाउजू। हामी त्यो दोकानदारहरू रिक्साहरू आउनु न छिटो, यहाँ हेर्नु हुँदैन क्या।
रिक्साहरू झगडा परेको
यिनीहरूको फाइट र साइड त यत्तिकै हो।
यो मान्छेहरू।
यहाँ यस्तै हो, कहिले दोकानवालाहरू कहिले रिक्सावालाहरू दिएर हुन्छ। यस्तो प्याक छ, बाटो छैन साथीहरू, यस्तो भिडमा भिड छ। हामी चाहिँ छातामा गर्मी भएर ए भिडम भिड भिडम भिड। अस्ति जाँदा चाहिँ हामी रिक्सामा गएको थियौँ, अहिले चाहिँ नानीहरू छैन, हिँड्दै जाऊँ भनेको यस्तो भिड छ साथी हो, छिर्नै गाह्रो। हामी चाहिँ उतै रुखको फेदमा ब्याङ्क छ, पुग्न लाग्यौँ। घामले टनटनी हिँड्दै हिँड्दै आएको, गर्मी भएर ओभर गर्मी भयो। अब त्यहीँ हो ब्याङ्क चाहिँ आयो। गर्मी भएर मर्ने बेला भएछ है। देख्न सक्नुहुन्छ एसबिआई भारत स्टेट ब्याङ्क शाखा जोगमुनीसम्म, यहीँसम्म आएको। एकचोटि सिम्मु गरेर हेर्नु न। आया
है चलेको छ है।
खै कुन त खुसी। हामी चाहिँ यहाँ बसिरहेको छौँ, यसो गर्मी भयो। यो रुखको फेदमा शीतल हुँदो रहेछ साथी हो। अनि बसेको अब चाहिँ पैसा निकाल्ने एकछिनमा, अनि त्यस पछाडि फर्किने। घाम यति धेरै लागेको छ,
कपाल त गाग्राङ भएछ।
के गर्नु र, अल्छी भने कति लाग्छ।
मलाई देखाउनु
भएन भाउजू र भाउजूले पैसा भोरि झोलामा बोक्नु भएको छ, देखाइदिनु त भाउजू झोला। हामी चाहिँ साथीहरू ब्याङ्कबाट निस्क्यौँ होइन। हाम्रो काम
भित्र चाहिँ नदेखाउने, भित्र चाहिँ अरे
चाहिँ के भयो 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 के भयो भयो भयो।
के भयो भयो आयो बनायो थिएँ।
अब हामी ब्याङ्कबाट निस्केर हिँड्दैछौँ। अब हामी
के गर्ने, हिँडेरै जाने हो?
केमा जाने, के हो के भन्छ त्यसलाई, रिक्सा होइन? रिक्सा भेट्यो भने रिक्सामा जाने, नभए हिँड्दै हिँड्दै जाने है त साथीहरू।
अँ, रिक्सामा जाने, हिँडेर जाने।
हामी जाँदैछौँ त यता अलिक खाली छ होइन, यताको रोड अलिक खाली छ, अलिक पर मेन बजार आएपछि चाहिँ यति हुन्छ कि भिड। ल हामी चाहिँ फेरि फर्किँदा पनि हिँड्दै हिँड्दै फर्किँदैछौँ। यहाँ चाहिँ मठ मन्दिरहरू ज्यादा भएकोले पूजाआजा भइरहेको रहेछ। ए अब अघि खुल्ला थियो, अब चाहिँ भिडभाडमा नै आइपुग्यौँ। भाउजूले साडी किन्न आँट्नु भएको छ, साडी पसलमा टक्कसँगले यति धेरै साडी अब कुन रोज हुन्छ?
फोन गरेछ त।
साडीको क्वालिटीहरू भाउजू हेर्दै हुन्छ, मन पर्नु भएन अरे, अलिक ब्रान्डेड देखाउनु भन्दै हुन्छ।
पैसा भरिसक्छ,
झोलाभरि छ, झोलाभरि छ भन्नु न।
झोलाभरि पैसा छ नि त, राम्रै लाग्छ। तर कस्तो
साडी लिन आउनुहोस् जुकमुनीतिर।
मलाई त राम्रो लाग्यो। साइन दिन्छ नि। फाइनल डिसिजन भाउजूले यो लानुहुने भयो साडी, यो कलरको यो साडी लानुहुने भयो। मलाई पनि राम्रो लाग्यो यो चाहिँ,
के भन्नुहुन्छ नि, यो कपडा चाहिँ
यो लानुहुने अरे।
यो चाहिँ 1400।
प्याक भयो। ल साडी किन्नुभयो भाउजूले।
किने।
वाउ, अब भाउजू साडी लाएर कहाँ जानुहुन्छ?
बिहे खानुपर्छ, छिटो छिटो बिहे गर है साथीभाइ हो।
ल साडी सपिङ महलमा हामी ठुलो ठुलो महलमा जोगमुनिको
आउनु होला सपिङ।
हामी चाहिँ फर्किँदैछौँ। भिडभाड हेर्नु न, अलिअलि चिनी अनि जिरा सिरा किनेर हिँडेको। ल है साथीहरू, हामी फर्क्यौँ अब नेपालतर्फ।
बहिनी छता लायौँ।
भिडभाड भिडभाड। हामी यहाँ गाडी आउँदैछ भाउजू कताबाट? ल हामी क्रस गऱ्यो आफ्नो बाटोतर्फ, आफ्नो मातृभूमि टेकीमा चाहिँ। कहाँ त्यहाँनिर ड्युटी गर्ने मान्छेहरूलाई बोर्डरमा चाहिँ हामीलाई यो के छ भन्नुभयो क्या, एउटा कुर्ता छ भनेको दुईवटा ल्याउनु पर्थ्यो नि भन्नुभयो क्या। जोक हो कि साँच्चै हो यो पनि, बा समाउँछ समाउँछ भन्दै उ गरेको छिराएको होइन।
तपाईँहरूलाई मलाई केही भनेन नि, म त सुसु हिँड्ने गएँ।
अँ तपाईँ त सुइसुई हिँड्नुभयो, मलाई त के छ यहाँ भन्दै सोध्नु।
म त बाटै के अरे, म त पछाडिबाट जानु पऱ्यो भनेको अलिकति पछाडि सर्दियो।
ल लु म चाहिँ घोप्टेर हामी चाहिँ त आफ्नो देश टेकिसक्यौँ। शान्त आनन्द नि, कस्तो नि आनन्द आउँछ नि त, उतापट्टि कराएको सुन्दा सुन्दा होइन, आनन्द लाग्यो।
गर्व लाग्छ।
ल अब हामी चाहिँ ल सफारीमा चढेर जानेछौँ त बस स्ट्यान्डसम्म। सफारीमा सवार भएर हामी अब बस स्टेसनसम्म जानेछौँ।
आउँदैछु, खानालाई रेडी गर्दैछु।
ल
अनि खानु त।
म अर्को खाइहाल्छु नि खाने भए त नि। ओहो खाजा चाहिँ चाउमिन अर्डर गर्नुभएको रहेछ, हालिदिनु त। पिरो छ? लु भाउजू, के भयो अरे भाउजू?
अस्तिकै टाइममा घर पुग्ने रहेछ, अस्तिकै टाइममा घर पुगिँदो रहेछ।
ए ल खानु त मिठो छ है छैन, टेस्ट गर्नु।
ल।
कस्तो छ? मिठो छ? ल मेरो टर्न है त, कस्तो छ?
चाउमिनहरू चाहिँ धरानमै मिठो हुन्छ है, थुक्पा चाउमिन।
खाजा आइटममा चाहिँ धरानै खाजा चाहिँ मिठो हुन्छ होइन, जुनै खाजा आइटम पनि धरानै मिठो हुन्छ। सो ठिकै छ। ल हामी चाहिँ खाजा खान थाल्यौँ। भाउजू यता, तर उताको लाइटले कस्तो आउँदैछ क्या, बाहिरको त्यो उज्यालोले अँध्यारो आउँदैछ।
अँध्यारो आएँ।
खाजा खाएर मलाई त के पुगेन के पुगेन भयो। हामी चाहिँ खाजा खाएर अब बसतिर लाग्यौँ।
खाम के खाम के खाम जस्तो भयो तपाईँलाई।
मलाई के खाम के खाम के खाम भयो क्या,
यो अमिलोको।
के खाउँ के खाउँ थाहै छैन, पाए त जे पनि खान्थ्यो होला। अब हामी चाहिँ बस धरान जाने बस चढेर धरानतिर जान्छौँ साथीहरू। ठ्याक्कै अब यहाँ बस स्टेसन इटरी धरान इटरी धरान भन्दैछ पर, इटरी धरान इटरी धरान, धरानतिरै जाने हो। धरान हो बिचको।
अरे भाउजू, रोटी हेर्नु त, रोटी खानुहुने? ल धरान, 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 धरान। भाउजू यहीँ बसौँ ल। ल, ढोकाको छेउमै बस्ने। ल, ल, अब जाने चाहिँ कतिखेर हो? हामी चढेर चाहिँ बसमा बस्यौँ। यसलाई कुरकुर कुर ठोक्दै खाने हो नि त। गुल्यो गुल्यो त आफै खानु मन छैन मलाई त। के खानु, के पुगेन, के पुगेन, के पुगेन भयो। ल, हामी साथीहरू लाग्ने। हामी चाहिँ भर्खर ओर्लेको, आज चाहिँ रात पर्यो हामीलाई। अनि अब सफारीमा चढेर गुडुडुडुडुडु घरतिर जाने हो। ठिकै छ। यहाँ आउँदा आउँदै रात परिसकेको चाहिँ हाम्रो चाहिँ झिमिक झिमिक हुँदैछ है। झिमिक झिमिक रात पर्यो आज त। काम पनि ठुलै गरियो जस्तो छ आज। ल है त। म चाहिँ भर्खर आइपुगेँ होइन साथीहरू, देख्न सक्नुहुन्छ राति भयो आज चाहिँ। अस्ति नानीहरूसँग जाँदा चाहिँ अलिक छिटो आइएको थियो होइन, आज चाहिँ ढिलै भयो भाउजूसँग। त्यही अब यहाँबाट जाँदा अस्ति चाहिँ अलिक छिटै गएको थियौँ, आज त अलिक ढिलै पनि गएको हो। त्यही माथि पनि अब ढिलै भयो, रात परिहाल्यो। अनि आज चाहिँ कस्तो भयो भने दिन एकदम बोरिङ, त्यही माथि गर्मी, मान्छेको बाफ जोकमुनीमा है। त्यो 12-1 बजी त कस्तो घाम है। त्यही पनि त्यहाँ जोकमुनी बोर्डर क्रस गरेपछि हिँड्दै हिँड्दै जाने भनेर हिँड्दै हिँड्दै गएको, अनि हिँड्दै गएको, त्यो भिडभाड, यस्तो गर्मी भएको थियो कि। अनि त्यस्तै भयो साथीहरू होइन। अनि तपाईँहरूको कस्तो बित्यो, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोस् है त। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो। Bye bye.